नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष केही चाणक्य नीतिका श्लोकहरू लिएर उपस्थित भएको छु। यसरी नीति भन्दा बित्तिकै आचार संहिता भन्ने बुझिन्छ। यसरी केही चाणक्य नीतिहरू यस्ता छन् जुन नीतिहरू तपाईँ हामीले दैनिक जीवनमा आफ्नो जीवनयापनको क्रममा पालना गर्नै पर्छ। त्यस्ता नीतिहरू जसलाई हामीले पालना गर्यौँ भने हाम्रो जीवन सकारात्मक दिशामा मोडिँदै जान्छ र हामीले मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्न सक्छौँ। ती श्लोकहरू मध्येमा केही श्लोकहरू रहेको छ। पादशेषम पीतशेषम सन्ध्याशेषम तथैव च स्वानमूत्र समं तोयं पीत्वा चान्द्रयणं चरेत्। एउटा यस्तो नीतिशास्त्र अथवा चाणक्य नीति रहेको छ र यसको अर्थ रहेको छ अथवा भाव रहेको छ। पादशेषम भनेको जुन गोडा धोएर बचेको पानी भन्ने अर्थ लाग्छ। पीतशेषम भनेको जुन पिएर बचेको पानी अथवा केही मात्रामा खाएर हामीले अलग्ग खाने गर्छौँ, त्यो अलग्ग खाएर केही बचेको पानी। सन्ध्याशेषम तथैव च अथवा त्यो सन्ध्या पश्चात जब ध्यान पश्चात जुन हामीले आचमन गरेर बाँकी रहेको जल हुन्छ त्यो बचेको पानी अथवा जल। स्वानमूत्र समम तोयम, तिनीहरू स्वानमूत्र समम भनेको कुकुरको पिसाब बराबरका हुन्छन्। तोयम पित्वा चान्द्रयाणम चरेत, यस्तो जल जसले पिउँछ त्यो व्यक्तिले चान्द्रायण व्रत गरेपछि मात्र शुद्ध हुन्छ, अन्यथा अशुद्ध कहिन्छ। त्यसकारण हामीले हात खुट्टा धोएर बाँकी रहेको पानी अनि कसैले पिएर बाँकी रहेको पानी, सन्ध्या गर्ने क्रममा आचमन गरेको पानी हामीले पिउनु हुँदैन। त्यस्तो पानी पिइन्छ भने साह्रै अशुद्ध कहिन्छ र चान्द्रायण व्रत गरेपछि मात्रै हामी शुद्ध भइन्छ। त्यस्तै अर्को नीति रहेको छ, तक्षे कस्य विषम दन्ते मक्षिका यस्तु मस्तके वृश्चिकस्य विषम पोक्षे सर्वाङ्गे दुर्जने विषम। यसको भाव रहेको छ, अर्थ रहेको छ, तक्षे कस्यम विषम दन्ते, सर्पको विष दाँतमा रहेको हुन्छ। मक्षिका यस्तो मस्तके, झिँगाका विषहरू अथवा जसलाई हामीले झिँगा भनेर चिन्छौँ तिनको विष शिरमा रहेको हुन्छ। वृश्चिकस्य विषम पोक्षे, जहाँ वृक्षी भनेर चिनिन्छ जो तपाईँ हामीलाई बिचाएपछि अत्यन्तै कठिन हुन्छ, त्यस्ता वृक्षीको विष पुच्छरमा रहेको हुन्छ। सर्वाङ्गे दुर्जने विषम, तर जो व्यक्ति दुर्जन छ त्यस्ता व्यक्तिको शरीरका प्रत्येक अङ्गमा विष रहेको हुन्छ। हेर्नुहोस् त, आखिरमा सर्पको विष सर्पले टोक्यो भने उसको दाँतमा मात्रै हुन्छ, दाँतबाट मात्रै हामीलाई विष आउने हो। झिँगाको हेर्ने हो भने उसको शरीरमा मात्रै विष रहेको हुन्छ। बिच्छीको हेऱ्यौँ भने पुच्छारमा मात्रै विष रहेको हुन्छ। यसरी जसरी जुन जुन विषालु वस्तुहरू छन् तिनको कुनै एक एक अङ्गमा मात्रै विष रहेको हुन्छ। तर जो व्यक्ति दुर्जन छ त्यस्ता दुर्जन व्यक्तिको अङ्ग अङ्गमा विष रहेको हुनाले त्यस्ता व्यक्ति जहाँ जहाँ जान्छन् बिगारेरै छाड्छन्, तिनले अनिष्ट गरी छाड्छन्, तिनले कसैलाई पनि सकारात्मक दिशामा लान सक्दैनन्। त्यसकारण हामीले जो व्यक्ति दुर्जन छ, जो व्यक्ति खराब छ, जो आचरणमा बसेको छैन, त्यस्ता व्यक्तिको सङ्गत छाडिदिनुपर्छ। त्यस्ता व्यक्तिको सङ्गत गरियो भने कुनै एक न एक दिन तपाईँ हामी जीवनमा साह्रै सङ्कटमा पर्छौँ अथवा चौतर्फी हामी अपमानित हुनुपर्छ। हेर्नुहोस् कति राम्रो श्लोक रहेछ। तक्षकस्य विषम दन्ते मक्षिका यस्तु मस्तके वृश्चिकस्य विषम पुक्षे सर्वाङ्गे दुर्जने विषम। त्यस्ता दुष्टहरू जसको अङ्ग अङ्गमा विष रहेको हुन्छ तिनको सङ्गतलाई हामीले छोडिदिनुपर्छ, त्यस्ताको सङ्गत गर्नु हुँदैन। त्यही भएर असलको सङ्गत गर्नु, खराबको सङ्गत छाड्नु भनिएको हुन्छ। ल हेर्नुहोस्, त्यस्तै अर्को चाणक्य नीति रहेको छ, प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् तदेव वक्तव्यं वचने का दरिद्रता। ल हेर्नुहोस्, यसरी यसको भावार्थ रहेको छ, प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव। मधुर वचन बोलियो भने सबै मानिसलाई सन्तुष्टि पार्न सकिन्छ, सबै मानिसहरू सन्तुष्ट हुन्छन्। त्यसकारण मधुर वचन बोल्नु नै उपयुक्त हुन्छ। हेर्नुहोस् त के भनेको छ, प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव। जसले मिठो वचन बोल्छ, मधुर वचन बोल्छ, त्यसले साराका सारालाई सन्तुष्ट बनाउन सक्छ। आखिर तपाईँ हाम्रो बोलीमा नै सत्यता हो हेर्नुहोस्, अथवा तपाईँ हाम्रो बोलीको नै सम्मान हो। दिन कसलाई पो के सकिन्छ र? मिठो वचन बोलौँ, सबैसँग राम्रो बनाऔँ, सबैलाई आधारका शब्दहरू प्रयोग गरौँ, मायाका शब्दहरू प्रयोग गरौँ, सबै सबै खुसी हुनुहुन्छ। हेर्नुहोस्, तस्मा तदेव वक्तव्यं वचने का दरिद्रता। यदि मिठो वचनबाटै साराका सारालाई आकर्षण गर्न सकिन्छ भने मिठो वचन बोल्नका लागि किन कन्जुसै, वचनमा किन हामीले दरिद्रता देखाउनु? मिठो वचन बोल्ने, आखिर बोलेर केही सकिनेवाला होइन। सबैको अगाडि राम्रो बोलौँ, मधुर वचन बोलौँ, सबैलाई सम्मानित वचन बोलौँ, मायाका वचनहरू बोलौँ, तपाईँ हामीलाई सबैले जय जयकार गर्छन्। त्यसकारण हामीले वचन बोलेर अर्कालाई आकर्षण गर्न सकिन्छ, अर्को सम्मान प्राप्त गर्न सकिन्छ, आफ्नो मान सम्मान इज्जत प्रतिष्ठालाई अगाडि लान सकिन्छ भने मिठो वचन बोल्नका लागि कदापि तपाईँ हामीले छाड्नु हुँदैन अथवा कन्जुसै गर्नु हुँदैन। कति राम्रो रहेछ श्लोक। त्यस्तै अर्को श्लोक रहेको छ, धनेषु जीवितव्येषु स्त्रीषु चहार कर्मसु अतृप्ता प्राणिन सर्वे यता यस्यन्ति यान्ति च। ल हेर्नुहोस् कस्तो श्लोक छ, धनेषु जीवितव्येषु स्त्रीषु चहार कर्मसु अतृप्ता प्राणिन सर्वे यता यस्यन्ति यान्ति च श्लोक रहेको छ। अर्थ यसको भावार्थ रहेको छ, धनबाट, सुखी जीवनबाट, स्त्री र भोजनबाट कहिल्यै पनि हामीले हाम्रा इच्छाहरू पुरा गर्न सकिँदैन। यी चिजहरू जति भए पनि हामीलाई आवश्यक पर्छ। सुखी जीवन जति जिउन खोजे पनि त्योभन्दा बढी, त्योभन्दा बढी, त्योभन्दा बढी हामीलाई सुखका सुख चाहिन्छ। हेर्नुहोस्, धन कहिल्यै पनि सङ्ग्रह गरेर हामीलाई पुग्दैन। थोरै गर्यो त्योभन्दा बढी, त्योभन्दा बढी, त्योभन्दा बढी, बढीका बढी, बढिया बढी चाहियो हामीलाई। हामीले धन सञ्चयबाट पनि कहिल्यै सन्तुष्टि प्राप्त गर्न सकिँदैन। यस्तै स्त्री सुखबाट पनि कहिल्यै सन्तुष्टि प्राप्त गर्न सकिँदैन। यी कुराहरूबाट कहिल्यै पनि हामीले सुख प्राप्त गर्न सकिँदैन। सधैँ यिनैका सुखका लागि लड्छौँ, तर जति लडेका प्राणीहरू छन् यिनीहरू हिजो पनि गए, आज पनि जाँदैछन् र भोलि पनि जाँदैछन्। यिनीहरू हाम्रो बहसबाट जाँदैछन् अथवा त्यो भोग गर्दा गर्दै त्यसका पछाडि लाग्दा लाग्दै आफ्नो जीवनलाई त्यागेर उनीहरू जाँदैछन्। यस्ता कुराको चाहना हामीले बाँचुन्जेल भइरहन्छ र यी कुराबाट कहिले पनि तृप्ति प्राप्त गर्न सकिँदैन रे। ल हेर्नुहोस्, धनेषु जीवितवेषु स्त्रीषु चहार कर्मसु अतृप्ता प्राणिन सर्वे यता यस्यन्ति यान्ति च। यी सबै कुराहरू अथवा जसलाई हामीले धन, सुखी जीवन, स्त्री र भोजनबाट कहिल्यै पनि तृप्त, मिठो भोजनबाट कहिल्यै पनि तृप्ति प्राप्त गर्न सकिँदैन। सबै प्राणीहरू गए, जानेछन्, जान्छन् पनि। आखिर यीबाट यिनको चाहना हामीलाई बाँचुन्जेल रहिरहन्छ। नहा कस्तो वचन हेर्नुहोस् त, के गरे पनि हामीलाई कहिले पनि सन्तुष्ट छैन। न धनबाट सन्तुष्टि लिन सकिन्छ, आज गऱ्यो भोलि चाहिएको छ, भोलि गऱ्यो पर्सि चाहिएको छ, थप्या छ थप्या छ।
न त सुखी जीवन, केलाई सुखी भन्ने? अनि चाहिँ एउटा पायो खुसी हुन्छ, फेरि तत्कालै उसलाई आवश्यकता अर्को महसुस भइहाल्छ, केही गरी पनि खुसी छैन। मिठो भोजन, मिठो भोजन जसले आज केही खायो भोलि त्योभन्दा उसलाई राम्रो खानु परेको छ, त्योभन्दा राम्रो उसलाई लगाउनु परेको छ, त्योभन्दा बढी मोज मजा पाण्डित्य गर्नु परेको छ उसलाई। आखिर त्यहाँबाट पनि सन्तुष्टि छैन। अनि स्त्री सुखबाट पनि कसैलाई सुख छैन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि उसका चाहनाहरू बढ्दै जान्छन्। त्यसकारण यस्ता प्राणीहरू जो हिजो थिए आज छन्, भोलि छने हुनेछन्, तर बाँचुन्जेली सबै साराका सारा प्राणीमा यो इच्छा रहिरहनेछ। कति मिठो श्लोक। त्यस्तै अर्को चाणक्य नीति रहेको छ, अन्यायोपार्जितं द्रव्यं दश वर्षणि तिष्ठति प्राप्ते चैकादशे वर्षे समूलं तदविनश्यति। हेर्नुहोस् कस्तो मिठो श्लोक। अन्यायोपार्जितं द्रव्यं दश वर्षणि तिष्ठति। जसले अन्याय गरेर कमाएको धन हुन्छ त्यो धन दश वर्षणि तिष्ठति, 10 वर्षसम्म मात्रै टिक्छ, त्योभन्दा बढी जाँदैन। प्राप्ते चैकादशे वर्षे समूलं तदविनश्यति। त्यो अन्याय गरेर कमाएको धन 11औं वर्षमा लाग्छ भने त्यो मूल धन सहित सम्पूर्ण नाश भएर जान्छ। त्यसकारण कसैलाई पनि अन्याय गरेर, कसैलाई पनि थिचोमिचो गरेर, कसैलाई छलेर ठाँटेर, कसैलाई अपमान गरेर, धम्क्याएर, लुटेर हामीले धन सङ्ग्रह गर्नु हुँदैन। त्यो धन क्षणिकका लागि हो। हेर्नुहोस्, आखिर दसैँ वर्ष रहला, त्योभन्दा बढी सुख शैल त्योबाट प्राप्त हुँदैन। 100 वर्ष कटेर 11औं वर्ष लागिसकेपछि 12औं वर्ष लागिसके पछाडि त्यो मूल धन सहित नष्ट भएर जान्छ। भनिन्छ नि 12 वर्षमा खोलो पनि फर्किन्छ। त्यसकारण कसैलाई पनि अन्याय गर्नु, अपमान गर्नु अथवा कालो धनको सङ्ग्रह गर्नु बेकार छ प्रभु। यो क्षणिक समयका लागि हो, यसको सुख क्षणिक समयका लागि हुन्छ। त्यो आउँछ जान्छ, जुन बाटो आयो उही बाटो जान्छ। कली आजको भोलि भन्छन्। आजको भोलि भनेकै त्यही दसैँ वर्षलाई उसले प्रयोग गर्ला, दशकलाई एक दशकलाई प्रयोग गर्ला, त्यहाँभन्दा उसले प्रयोग गर्न सक्दैन। त्यो धन जुन बाटो आएको उही बाटो जान्छ। बरु जुन कमाएको धन थियो, त्यसरी कमाएको जुन धन छ त्यसले आर्जन गरेको अर्को बाटो समेत बगाएर लाने हुनाले यसलाई भनिएको छ प्राप्ते चैकादशे वर्षे समूलं तदविनश्यति। यसरी कमाएको धनले सावासहित मूलधन सहित लिएर जान्छ। त्यसकारण अन्याय गरेर, थिचोमिचो गरेर, अर्कालाई मारेर, अर्काको घाँस खोसेर अनैतिक तरिकाबाट धनको सङ्ग्रह गर्नु बेकार छ। ल हेर्नुहोस्, अन्यायोपार्जितं द्रव्यं दश वर्षणि तिष्ठति प्राप्ते चैकादशे वर्षे समूलं तद्विनश्यति। आहा, कति राम्रो श्लोक।